साथीहरू, तपाईँ लखपति बनेको कसरी थाहा पाउने त्यो तपाईँले आफ्नो मोबाइल फोनबाट गएर सिधै चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, क्रोम ब्राउजरमा गएर prizeirgov.com हानेर सिधै सर्चमा क्लिक गर्नुहोला। सिधै सर्चमा क्लिक गरिसकेभन्दा सुरुमै आउँछ करदाता प्रोत्साहन कार्यक्रम भनेर यहाँनिर देखिराख्नु भएको होला, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्यो भन्दा पछि यदि तपाईँले नगदमा सामान किन्नुभएको छ भने तपाईँले यसमा दर्ता गर्नुपर्ने हुन्छ। दर्ता गरिसक्यो भन्दा पछि मात्रै तपाईँको के हुन्छ त, कुपन जेनेरेट हुन्छ। कुपन जेनेरेट हुनलाई यहाँनिर पुरस्कार कुपन सिर्जना गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिले यहाँनिर तपाईँले गर्नुपर्ने काम भनेको तपाईँले नगदमा सामान बिल किन्नुभएको छ भने बिल विवरण यहाँनिर हान्नुपर्ने हुन्छ। तपाईँको बिल नम्बर हान्नुपर्ने हुन्छ, विक्रेताको प्यान नम्बर हान्नुपर्ने हुन्छ, त्यसभन्दा पछि मिति हान्नुपर्ने हुन्छ, त्यसभन्दा पछि यतापट्टि त्यो सामान कतिमा किन्नुभयो तपाईँले त्यो बिलमा भएको सामान तपाईँको बिलमा लेखिएको टोटल पैसा लेख्नुपर्ने हुन्छ र बाँकी आफ्नो विवरण तल लेख्नुपर्ने हुन्छ। त्यसभन्दा पछि कुपन जेनेरेटमा क्लिक गर्नु, तपाईँको कुपन जेनेरेट हुन्छ, त्यसलाई सुरक्षित राख्नुहोला। अब यति गरिसक्यो भन्दा पछि यो त नगदको काम भयो र तपाईँले विद्युतीय क्युआर मार्फत तपाईँले सिधै स्क्यान गरेर चाहिँ तपाईँले बिल पे गर्नुभएको छ भने त्यहाँ अटोमेटिक क्युआरमा जेनेरेट हुन्छ, त्यो कुपन जेनेरेट भइसकेको हुन्छ, तपाईँले त्यो हेर्न मिल्छ। कसरी हेर्ने त्यो मलाई कमेन्टमा लेख्नुहोला, म तपाईँलाई त्यो पनि सिकाउनेछु। अब यहाँ तपाईँहरूले विजेताको सूची यहाँ हेर्न सक्नुहुन्छ। विजेताहरू धेरै यसपालि बनिसकेका छन् साथीहरू। त्यसको लागि तपाईँले विजेता सूचीमा जानुभयो भने यहाँनिर विजेता बनेका यहाँनिर कुपन जेनेरेट कोडहरू यदि तपाईँ त्यहाँभित्र पनि पर्नुभएको छ भने तपाईँको कुपन यहाँनिर यसरी चेक गर्न सक्नुहुन्छ। माथि यहाँनिर कुपन नम्बर दिएको छ। त्यसभन्दा पछि तपाईँले यहाँ विजेतामा क्लिक गर्नुभयो भने यहाँ तपाईँले दाबी गर्नुपर्ने हुन्छ। जब तपाईँ दाबी गर्नुहुन्छ तब मात्र तपाईँले पैसा पाउनुहुन्छ। यहाँनिर दाबी छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँ देख्न सक्नुभएको छ यतिजना यहाँनिर भाग्य चम्किसकेको छ। यतिजनाको तपाईँको भाग्य कस्तो रह्यो यसपालि साथीहरू कमेन्टमा लेख्नुहोला। यसरी तपाईँले सामान किनेर तपाईँले आफ्नो कुपन यसरी जेनेरेट गर्नुभएको छ भने नगदमा तपाईँले जेनेरेट गर्नुभएको छ भने तपाईँ लखपति बन्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि मिल्ने नै छौँ। हस्, धन्यवाद।